नमस्कार, the secret इन्टरटेनमेन्टको प्रस्तुति स्ट्याटिक्सको नयाँ क्लासमा स्वागत छ। आज हामी स्ट्यान्डर्ड डेभिएसन पढ्छौँ। स्ट्यान्डर्ड डेभिएसन्सको पनि यो क्वेसन्सको हामी यहाँ गर्छौँ। हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसनमा यो क्वेसन्सहरू छ। यो क्वेसन दिएको छ भने यो क्वेसनलाई हामीले सर एरेन्ज गर्छौँ। यसरी फर्ममा एरेन्ज गरिसकेपछि यो class interval, frequency, mid value निकाल्छौँ। मिड भ्यालु भनेको lower value plus upper value by 2 गरेर, जस्तै lower value plus upper value by 2 गरेर सबैको यो के गर्छ, मिड भ्यालु निकाल्छ। मिड भ्यालुलाई हामी एक्स सपोज गर्छौँ। अब मिन चाहिन्छ हामीलाई। मिन चाहिने भएको भएर एफएक्स निकाल्यौँ। F into X, F into X 4 into 5 20, 6 into 15 गर्दा 90। यसै गरी यो सर निकाल्यौँ। यो सबै जोडेर अब मिन निकाल्छौँ हामी। एफएक्स भनेको 2100 आयो। अब मिन निकाल्यौँ। मिन भनेको एक्स बार हो। एक्स बार भनेको समेसन एफएक्स बाई एन भयो। 2100 बाई 60 गर्दाखेरि कति आयो? 35 आयो। यो मिन के आयो भन्दा 35 आयो। सो यहाँ एक्स बार भनेको 35 आयो। अब यो 35 आइसकेपछि अब यसलाई मैले डी सपोज गरेँ। डी भनेको एक्स माइनस एक्स बार भयो। एक्स भनेको 5 छ यहाँ हेर्नुहोस्, एक्स बार भनेको 35 छ। 5 माइनस 35 गर्दा माइनस 30, 15 माइनस 35 गर्दा 20, अनि यहाँ 25 माइनस 35 गर्दा माइनस 10, यो 35 माइनस 35 गर्दा 0। अब यसलाई डी स्क्वायर, डी स्क्वायर भनेको यो माइनस 30 इन्टु माइनस 30 हो। माइनस 30 इन्टु माइनस 30 गर्दाखेरि कति हुन्छ? यो 900 हुन्छ। हेर्नुहोस् त, माइनसलाई यसले के बनाइदिन्छ भन्दा माइनस 30 इन्टु माइनस 30 भनेको 900 आउँछ, इक्वल्स टु 900 आउँछ। अब यो चाहिँ यसलाई अब यसै गरी गर्ने हो। यो भनेको माइनस 20 इन्टु माइनस 20 गर्दाखेरि 400 आउँछ। अब यो कति आउँछ? यो 100 10 10 छ 100 आउँछ। यो 0 इन्टु 0 भइगयो, यो 100 हुने भयो, यो 400 हुने भयो, यो भनेको 900 हुने भयो। अब यो 900 हुने भयो, 900 हुने भयो। अब यसलाई के गर्न सकिन्छ भन्दा एफडी स्क्वायर, एफडी स्क्वायर, यही क्वेसनलाई एफडी स्क्वायर, एफ भनेको कति छ हेर्नुहोस् त, 4 इन्टु 900 कति हुन्छ? 4 इन्टु 900 गर्दै अब त्यसलाई एफ भनेको कति छ हेर्नुहोस् त, 4, यो भनेको कति हुन्छ? 3600। अर्को यो 6 4 जा 2400 हुन्छ। अर्को कति छ यो एफ भनेको 10 छ, 10 इन्टु 100 1000 हुने भयो। यो जति मल्टिप्लाई गऱ्यो भने 0 नै हुने भयो। यो 10 इन्टु यो कति हुने भयो? 1000 हुने भयो। अब यो 6 4 जा 2400 हुने भयो। अर्को यो कति छ? 4 इन्टु 900 जा 3600 हुने भयो। अब यसलाई के गर्नु पर्यो? जोड्नु पर्यो। जोड्नुहोस् त कति हुन्छ? यो भनेको कति आयो? समेसन एफडी स्क्वायर भनेको कति आयो? 14,000 आयो। यो कति आयो? 14,000 आयो। अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि यसलाई मैले अब हामीले के चाहिएको? स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन्सको फर्मुला लगाइदिने। स्ट्यान्डर्ड डेभिएसन मैले मेटाएँ यसलाई, मेरोमा यहाँ स्पेस नभएर। अब स्ट्यान्डर्ड डेभिएसन भनेको यो आदि न जस्तो हुन्छ। अब यसको फर्मुला रुटमा हुन्छ जहिले पनि यो। अनि यहाँ हामीले के लेखेको थियौँ? Summation FD square, summation FD square upon यसमा के हुन्छ भन्दाखेरि एन गर्ने भ्यालु राखिदिनुहोस् त। अब 14,000 डिभाइडेड बाई 60 को रुटभित्र कति आउँछ? 14,000 डिभाइडेड बाई 60 रुटभित्र है, यो रुटभित्रै हो, तपाईँहरू कन्फ्युज नहुनु है, यो रुटभित्रै हो। डिभाइडेड बाई 60 गर्दाखेरि कति आयो? 33 आयो हो। अब यसलाई रुट राखेर हेर्नुहोस् त कति आउँछ।
15.27 आयो, 15.27 आयो। हाम्रो स्ट्यान्डर्ड डेभिएसन कति रहेछ? 15.27, 15.27 हाम्रो स्ट्यान्डर्ड डेभिएसन आयो भनेपछि अब ल एकचोटि फेरि माथिदेखि क्वेसन यस्तो छ, हेर्नुहोस्। यो क्वेसनलाई पहिला मिन निकाल्नु पऱ्यो। यहाँसम्म अगाडि हामीले गरेका छौँ 35, यो मिन कसरी आयो, यो भ्यालु सेम त्यही भयो। यसलाई हामीले डी सपोज गऱ्यौँ, कहाँबाट आयो यो डी? हामीले सपोज गरेको, डी सपोज गरेको। अब डी स्क्वायर भयो, तपाईँले जति पनि जे पनि सपोज गर्न पाउनुभयो। यो माइनस कहाँ गयो भन्दा स्क्वायरले प्लस बनायो क्या, माइनस चाहिँ स्क्वायरले जस्तो माइनस माइनस प्लस भन्दा नि भयो। यो डी स्क्वायर भनेको यो दुई दुईवटा हो नि त, डी इन्टु डी हो नि त। डी भनेको त अहिले यहाँ -30 छ, -30 इन्टु माइनस, यो डी स्क्वायर भनेको डी इन्टु डी होइन त, हो नि त, होइन त। यो भनेको त्यही भएर डीको भ्यालु -30 इन्टु -30 गरेको हो क्या। यो यसरी पनि भयो। डाइरेक्ट तपाईँलाई आउँछ भने डाइरेक्ट क्यालकुलेटरबाट निकाल्न सक्नुहुन्छ। यो क्यालकुलेटरबाट गर्नुहोस्, यति लेन्दी प्रोसेस तपाईँहरूको टाइम कन्ज्युम हुन्छ। मैले चाहिँ अहिले तपाईँहरूलाई बेसिक जिरो लेभलदेखि गएको भएर हो। अब यो डी स्क्वायर भएपछि डी इन्टु डी भयो 900, 400, 100, 0, 100। यो जिरोले जतिलाई मल्टिप्लाई गर्ने, 0 इन्टु 0 कति हुन्छ, यो जिरो नै हुन्छ, त्यही भएर यो जिरो लेखेको। अनि 10 इन्टु 10 100, 20 इन्टु 20 400, 30 इन्टु 30 900, यसरी भएको। अब यो डी स्क्वायरको भ्यालुलाई एफले मल्टिप्लाई गरेको, एफ भनेको फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भनेको यहाँनिर दिएको छ 4, 4 इन्टु डी स्क्वायर भने 900, यो गर्दा यति आयो। अब यसलाई हामीले के निकाल्छौँ, स्ट्यान्डर्ड डेभिएसन भनेपछि अब कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन मेरोमा चाहिँ मैले मेटाएँ है त। कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन्स, अब यसलाई कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यसलाई मेटाइदिउँ। कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यसको फर्मुला चाहिँ हाम्रो अहिलेको के थियो, स्ट्यान्डर्ड डेभिएसन हामीले के निकालेको, मिन निकालेको भनेपछि यसको कति आएको थियो हाम्रो 15.33, 15.27। यहाँ मिन है, यो मिन कति छ यहाँ हेर्नुहोस्, मिन 35 छ, 35 राख्नुहोस्। अब यसलाई 35ले डिभाइड गर्नुहोस्, कति आउँछ,